साथीहरू स्वागत छ कनेक्ट नेपालमा। हिजो अस्ति सायद अस्ति दुईजना साथीहरू कन्ट्याक्टमा आउनुभएको छ मेरो है त। र उहाँहरू चाहिँ एकजना चाहिँ वर्क पर्मिटको लागि एप्लाई भएको छ र एकजनाको चाहिँ वर्क पर्मिट पनि आइसक्यो, उहाँले चाहिँ भिएफएस पनि गरिसक्नुभयो र आफ्टर भिएफएस गरेपछि के के इन्टरभ्यू हुन्छ कि हुँदैन भनेर सोधिराख्नु भएको थियो। सिधै ल्यापटप स्क्रिनमा जाउँ साथीहरू, स्क्रिनसट गरेर आफै पढ्नु होला ल। उहाँको चाहिँ के छ भने उहाँले चाहिँ सेभ the पार्टीमा उहाँले मलाई यो मेसेज पठाउनु भयो, फोन नम्बरहरू उडाउँछु म होइन। अनि उहाँले चाहिँ मलाई के सोधिराख्नु भएको छ भने भिएफएस जस्तै उहाँले डकुमेन्टहरू सब सब्मिट गरिसक्नु भिएफएस जानुभयो होइन, अनि भिएफएसमा भएपछि चाहिँ एम्बेसीबाट इन्टरभ्यू हुन्छ कि हुँदैन भनेर सोध्दै हुन्थ्यो र मैले त्यही कुरा उहाँको कुराहरूलाई भन्थेँ मैले होइन। अनि त्यसपछि मैले चाहिँ सोधेँ उहाँको केमा आएको तपाईँको भनेर मैले सोधेपछि उहाँले चाहिँ हेर्नु है त यहाँ सेभ the party हो उहाँको चाहिँ है। अनि उहाँसँग मैले चाहिँ एउटा उहाँले भोइस रेकर्ड पनि गरेर पठाउनु भएको छ, त्यो तपाईँलाई म सुनाउँछु है त, सुन्नुहोस् यो।
दाइ, इन्टरभ्यू चाहिँ हुन्छ कि हुँदैन यो आयरल्यान्डको लागि? के छ यसपछि इन्टरभ्यू कहिले हुन्छ, के हुन्छ? म त तपाईँकै भिडियो हेरेर युट्युबबाट मैले त्यो प्रोसेस अगाडि बढाएको, त्यति चाहिँ हेल्प गर्नु न। के छ इन्टरभ्यूको कस्तो? म त दाइ तपाईँले मनदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँलाई मनदेखि एकदम थ्याङ्कफुल छु म। तपाईँकै भिडियो, तपाईँकै गाइडेन्स, तपाईँकै कनेक्ट नेपालको युट्युब च्यानल हेर्दै, फेसबुक च्यानल हेर्दै म यसरी वर्क पर्मिट आएको। त्यही भएर म तपाईँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। अब यसपछि इन्टरभ्यूको कुराहरूमा के सोध्छ, के हुन्छ त यति मलाई गाइड गर्नु न।
त्यस्तै साथीहरू अर्को चाहिँ यो हेर्नु, मलाई 11 मार्चमा आएको तर मलाई अस्ति मात्रै उहाँले पठाउनु भएको, 14 सायद 11 दिन पुरानो भयो है। र उहाँको पनि चाहिँ वर्क पर्मिटलाई एप्लाई भइसकेको छ। यो चाहिँ डेरी फार्म हो, डेरी फार्म एसिस्टेन्टको लागि हो होइन। उहाँको नाम चाहिँ आशिष चौधरी हो, नाम पनि भन्दै मैले है त। अनि we like to inform that we are submitting the required document for Tharu for labour permit application. Work पर्मिटको लागि चाहिँ उहाँको पनि एप्लाई भइसकेको छ। सो साथीहरू एउटै कुरा भन्छु म तपाईँसँग है, तपाईँसँग जे एक्सपिरियन्स छ त्यसमा एप्लाई गर्नु। हुनसक्छ पहिले एप्लाईमा नआउला होइन, 100 एप्लाई पनि नआउला, 300 गर्दा पनि नआउला, तर 400 500 गरेपछि एक दिन न एक दिन चाहिँ भने एउटा भन्छ नि हिन्दीमा कथन छ नि, कोसिस गर्ने वालों की कभी हार नहीं होती भन्ने हुन्छ नि, त्यस्तै हो। कोसिस चाहिँ गरिरहनुपर्छ, तर त्यसको लागि चाहिँ तपाईँसँग स्किल र एक्सपिरियन्स हुनुपर्छ होइन। बालुवामा पानी हालेर अटिँदैन फेरि है त। You should have some skill and experience है त्यसको लागि। अब हेर्नु मेन भनेको यही हो वेबसाइट है त, यही छ वेबसाइट, यो मेन मैले कतिचोटि देखाएँ होइन, तर तपाईँलाई मैले जहिले पनि एउटै वेबसाइटबाट देखाउनु अलिक अप्ठ्यारो पनि लाग्छ होइन। तपाईँले यहीँ आएर किबोर्डमा खोज्नुहुन्छ, प्रत्येक दिन आउने, तपाईँ कुन जोबमा हो प्रत्येक दिन आउनुपर्छ तपाईँले, प्रत्येक दिन आउने। अनि आफ्नो कुन जोन हो जब, जस्तै फर इक्जाम्पल तपाईँ डेरी फार्म एसिस्टेन्ट हो भने प्रत्येक दिन यसरी आउने, बिहान दिउँसो अथवा 3-4 चोटि दिनको 3-4 चोटि तपाईँलाई जब चाहिएको छ भने 3-4 चोटि अरूभन्दा अगाडि नै एप्लिकेसन परोस् है त। र डेरी फार्म एसिस्टेन्टमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ युरोपा सिभीले एप्लाई नगर्नु होला है, त्यो बेटर हुन्छ। किनभने नि नेपालबाट धेरैजना एप्लिकेसन जाने भनेको डेरी फार्म एसिस्टेन्टमा हो होइन। अनि मैले एजेन्टसँग पनि मैले तपाईँलाई भनेको थिएँ नि एकचोटि, मलाई आयरल्यान्डबाट एजेन्टले कुरा गरेको थियो भनेर है, र उसले पनि त्यही भन्छ नेपालीहरूले खालि एउटा मात्रै स्टाइलको सिभी बनाउन आउँछ भनेर सोधिरहेको थियो उसले मलाई। अनि त्यस दिनदेखि चाहिँ मैले डेरी फार्म एसिस्टेन्टको लागि चाहिँ सिभीको प्याटर्नै चेन्ज गरिदिएको छु होइन। मैले एप्लाई गर्ने अथवा मैले डकुमेन्ट बनाउँछु भने मैले अर्कै प्याटर्नमा बनाउँछु, युरोपास बनाउँदिनँ डेरी फार्म एसिस्टेन्टको लागि, किनभने नेपालबाट धेरैजनाले एप्लाई गरेको हुन्छ क्या, त्यो डकुमेन्टलाई अलिक पृथक देखाउन, फरक देखाउन, त्यसैले मैले त्यो चेन्ज गरेको छु त। सो तपाईँ यहीँ नै आउनुहोस् है, जस्तै आज खुलेको छ, आज 23 होइन, यो जनवरीमा हेर्नु, जनवरीमा खुलेको छ, आउने है, सबैमा तपाईँले पाउनुहुन्न। अनि मलाई सोध्दै हुन्थ्यो यहाँ जस्तै यहाँ यो रेजिस्टर एकाउन्ट कसरी बनाउने भनेर सोध्दै हुन्थ्यो यहाँ जस्तै यसको लागि यहाँ छ कि छैन हेर्नु है त, यहाँ इमेल आइडी छ, यो इमेल आइडीमा तपाईँले पठाउनु पर्ने हुन्छ है त। तर कुनै कुनैमा चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्न, जस्तै यहाँ एप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भने नि त्यहाँ रेजिस्टर फर यो गभर्मेन्ट आइडी हुन्छ, त्यस्तोमा तपाईँले एप्लाई गर्न पाउनुहुन्न। मैले कतिचोटि भनिसकेँ, तपाईँले राम्रोसँग हेर्नुहुन्न अनि सोध्नुहुन्छ। तपाईँले सिभी चाहिँ यो इमेल आइडीमा पठाउनु, तपाईँलाई थाहा छ 34,000 हुन्छ तलब है। अनि त्यही हो, 39 पर आवर विक तपाईँले काम गर्नुपर्ने छ। यतिको स्यालेरी, यतिको काम गरेर 39 our पर विकमा यतिको स्यालेरी, यो 34,000 भनेको सायद 48 लाख हुन्छ होला, तपाईँ चेन्ज गरेर हेर्नु होला। 48 लाख वर्षको तलब सायद अस्ट्रेलिया र अमेरिकामा पनि दिँदैन जस्तो लाग्छ मलाई। त्यसैले म जहिले तपाईँलाई देखाउँछु आयरल्यान्ड, किन यसमा एक्सपिरियन्स छ भने तपाईँको इन्टरभ्यू पास हुनुभयो भने एक रुपियाँ लाग्दैन र यस्तो राम्रो तलब पनि पाउनुहुन्छ है। यही कुरा। र तपाईँ एउटा कुरा, यो यस्तोमा चाहिँ तपाईँलाई बस्ने ठाउँ चाहिँ दिएको हुन पनि सक्छ, नदिएको पनि हुनसक्छ है। तर सेभ the पार्टीमा जाँदै हुन्छ भने रेस्टुरेन्ट लाइनमा जाने साथीहरूलाई चाहिँ 100% दिएको हुन्छ बस्ने ठाउँ रेस्टुरेन्टमा है त। अनि तपाईँ जुन जब हो, अब जस्तै आज यो आएको dairy farm state save the party आएको छ, सेभ the party आएको छ। सेभ the पार्टीमा हाल्नु, स्क्रिन सर्च गर्नु, यसरी गर्नु, सर्च गर्नु। अनि सर्च गरेपछि ल्यापटप के भयो, फर्मेटिङ गर्नुपर्ने बेला भएको छ जस्तो छ, धेरै विक भयो जस्तो छ होइन। अनि यहाँ सर्च गरेपछि चाहिँ तपाईँ के आउँछ भने नि 222वटा हेर्नु जब छ। अब सबै जबमा पाउनुहुन्न तपाईँले, तर वान बाई वान तपाईँ जब खोजिरहनु भएको छ भने वान बाई वान हेर्नुपर्ने हुन्छ। वान बाई वान जानु, हेर्नु कतै केही छ। यहाँ इमेल आइडी चाहिँ यो इमेल आइडीमा सिभी र कभर लेटर पठा भनेको छ, हेर्नु त तपाईँले यो इमेल आइडीमा पठा भनेको छ। तिनवटा पोजिसन छ हेर्नु, 30,000 छ एनुअल्ली, 30,000 भनेको चाहिँ 45 लाख हुन्छ जस्तो लाग्छ मलाई, चेन्ज गरेर हेर्नु ल। 39 per hour, 39 hour per week छ होइन। तपाईँले ओभर टाइम पनि हुन्छ यस्तोमा चाहिँ, सेभ the पार्टीहरूमा ओभर टाइम पनि हुन्छ है। सो तपाईँ जुन जब हो स्काफोल्डर, जस्तै मैले आज स्काफोल्डर पनि हेरेको थिएँ, हेर्नु तपाईँलाई स्काफोल्डर पनि देखाइदिउँ। स्काफोल्डरहरू अथवा कार्पेन्टर, इलेक्ट्रिसियन, जुनै सुकै जब हो तपाईँ होइन, तपाईँले चाहिँ यहीँ आएर किबोर्डमा लेख्नु, अनि त्यहाँ किबोर्डमा लेखेपछि चाहिँ इमेल आइडी आउँछ। त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभीलाई चाहिँ, सिभी हुन्छ नि, सिभी कभर लेटर बनाएर पठाउनु होला है त। यहाँ हेर्नु त 6वटा जब छ, आज मैले भर्खर आज एप्लाई गरेको थिएँ होइन। स्काफोल्ड 6वटा छ हेर्नु त, हेर्नु त। र स्काफोल्ड छ भने एकदम एक्सपिरियन्स, किन मान्छे उनीहरूलाई पुगिरहेको छैन क्या उहाँ, मैले तपाईँलाई अस्ति पनि देखाएको थिएँ होइन। सो तपाईँहरूले एप्लाई गर्ने यही हो। अनि अर्को भनेको लिङ्कडिन हो। लिङ्कडिन त सिधै देखाउन मिल्दैन क्या, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ क्या मलाई। त्यसैले म जस्तै फेसबुक, लिङ्कडिन या अरू चाहिँ जस्तै टिकटकहरू त्यस्तो देखाउन मिल्दैन, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ। त्यसैले चाहिँ म आजकल देखाउँदा देखाउँदिनँ है त। त म तपाईँलाई खोजेर देखाइहाल्छु जबहरू है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।